नगर प्रमुख अधिकारीकै सामु विद्यार्थी र अभिभावकलाई रुवाए शिक्षाविद सिलवालले। केही साता यता सिन्धुलीको दुधौली नगरपालिका भित्रका अभिभावक र विद्यार्थीहरूको गह भरिएको छ, आँत ढक्क फुलेको छ, आत्मबोध भएको छ।
आँखामा आँसु पनि भरे जस्तो लाग्यो मलाई। त्यस कारणले।
अनि अभिभावक भन्दैछन्, हामीले आफ्नो बालबालिकाहरूलाई अभिभावकत्व पूरा गरेका रहेनछौँ, असल बाआमा हुनै सकेका रहेनछौँ।
कमल सिलवाल सरले गर्नुभएको कुराहरूले धेरै मन छोयो, किनभने हामीमा अलिकति पनि सुध्रिने मौका नआएर हामी अलि नसुध्रेका हौँ कि जस्तो फिल भयो होइन। जुन अब जति हामीले आज सुन्यौँ नि, यहाँभन्दा अगाडि त हामीले उहाँको सुनेका थिएनौँ कार्यक्रम, आज सुनेको कार्यक्रमले चाहिँ हामीले 100मा 100% जतिले चाहिँ सुध्रिनु पर्ने रहेछ भन्ने अलिकति फिल भयो होइन। तर हामीले जति सुनेकाहरूले चाहिँ आजैदेखि भनौँ न जति 1% 2% हामीले जति सक्छौँ नि त्यो चाहिँ हामीले एकदम सुध्रिनु पर्ने भयो। र हाम्रो बालबालिकाहरूलाई पनि हामीले थोरै मात्रामा पनि समय दिनुपर्ने रहेछ भन्ने कुरो हामीमा धेरै फिल भयो होइन। हामी धेरै भएर बसेका रहेछौँ भन्ने कुरो भएर हामीलाई धेरै भावुक बनायो उहाँको कुराहरूले भनौँ न। उहाँको कुराहरू सुन्दै जाँदाखेरि धेरै भावुक भयौँ क्या हामी, धेरै पनि धेरै भावुक भयौँ। किनभने हामीले बच्चाहरूको लागि केही गर्न नसकेका हौँ कि, कुनै कुनै ठाउँमा होइन कमजोरी भएका रहेछौँ कि भन्ने जस्तो धेरै महसुस भयो क्या हामीहरूलाई। र त्यो कारणले पनि हामी निकै भावुक भएका हौँ।
उता विद्यार्थीहरूलाई यस्तै आत्मबोध भएको छ।
बुबा आमाले सडकमा बसेर अर्काको गाली खानु परेको छैन होला, तर एउटा कुरा याद गर्नु, दुनियाँमा जस्तासुकै बाबुआमा हुन् तिनीहरूले आफ्नो सन्तानको लागि योभन्दा बढी प्रयत्न गरेका हुन्छन् बेटा, योभन्दा बढी मेहनत गरेका हुन्छन्।
दुधौली नगरपालिका भित्रका विद्यालयका विद्यार्थीहरूको आँखा पनि भरिएको छ। कति त आफ्नो बाआमाले गरेको दुःख सम्झिएर बक्कानिएका छन्, डाकोनी छाडेर रोएका छन्। आफ्नो बा आमाले गरेको दुःखको अगाडि छोराछोरी भएर केही गर्नुपर्ने रहेछ भन्ने जिम्मेवारी बोध भएको छ।
किनभने राम्रै थियो, अब बाउआमाले पनि राम्रै गर्नुभएको थियो। अनि हामीले अब बाउआमाको लागि गरेनौँ भने अब बाउआमाको पनि मन दुख्छ, किनभने बाउआमाले हामीलाई लागि दुःख गर्नुभएको छ। अनि हामीलाई यो पर्दा बिरामी हुँदाखेरि उपचार गर्नुभएको छ, अनि पैसा पनि भनेको बेलामा दिनुभएको छ। पढाइ पनि जहाँ जे गर भन्नुभएको छ, जे जस्तो परिस्थितिमा पनि बाउआमा लाग्नु भएको छ आफ्नो लागि, त्यही भएर।
यस्तै शिक्षकहरूलाई पनि पहिलेको भन्दा हदैसम्मको जिम्मेवारी महसुस भएको छ। शिक्षकहरूले भनिरहेका छन् कि पछाडि फर्केर जान नसकिएला, तर अगाडि आउने दिनहरूमा विद्यार्थीको भविष्यको लागि खेलवाड गर्दिन। यो सबै गराउने एकमात्र व्यक्ति हुन् शिक्षाविद तथा शैक्षिक उत्प्रेरक व्यक्तित्व कमल सिलवाल।
जो जो छ सबजनासँग मोबाइल दिनु, मोबाइल नलिनु, किनभने हेर्नु मेरो खल्ती छ कि छैन, मैले खल्तीमा मोबाइल झिकेको छु अहिलेसम्म, कहाँ छ मेरो मोबाइल?
उहाँले दुधौली नगरपालिकाको नगर प्रमुखकै अगाडि शिक्षक, विद्यार्थी र अभिभावकलाई प्रशिक्षण दिनुहुँदै सबैलाई धुरु धुरु रुवाइदिनु भएको छ। यसरी त्यो पनि दुधौली नगरपालिकाको नगर प्रमुख दिनेश अधिकारीकै सामु सबै भक्कानेको देखेपछि नगर प्रमुख पनि बेला बेलामा बक्कानिनुहुन्छ।
हामी बिस्तारै एक वर्षको कार्यक्रम हामीले सेड्युल बनाएका छौँ। अब आउने एक वर्षभित्र के के गर्दैछौँ त यो शिक्षा क्षेत्रमा हामीले हाम्रा बाबु नानीहरूको निमित्त विद्यालयले के के गर्दैछ, नगरपालिकाले के के गर्दैछ र त्यसको निमित्त अभिभावकको भूमिका के हो, विद्यार्थीहरूले आफ्ना कस्ता खालका बिहेभहरू अथवा भूमिकाहरू निर्वाह गर्नुपर्ने र शिक्षकले पनि कस्ता खालका चाहिँ अब शिक्षक विद्यालयमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा हामी अन्तर्क्रिया गर्दैछौँ। र यो आजको यो पहिलो भेटमा हामीले जम्मा 3 तहसँग छलफल गर्ने भन्ने अभियान हामीले बनाएका छौँ। पहिलो हामी अभिभावकसँग, दोस्रो विद्यार्थीहरूसँग र तेस्रो शिक्षक शिक्षिकाहरूसँग बसेर हामीले विद्यार्थीहरूको भविष्यको लागि कस्तो खालको शिक्षा अपरिहार्य छ भन्ने विषयमा नै हो छलफल गर्न खोजेको।
पालिकाको शैक्षिक सुधार हुनेमा आशा विश्वास लिँदै ठूलो श्वास लिनुहुन्छ। दुधौली नगरपालिका वडा नम्बर 9 मा रहेको नमुना मावि लदाबिरबाट सुरु भएको शैक्षिक सुधार अभियान नमुना मावि डकाहा, मावि सिर्थौली, आवासीय विद्यालय हर्साई, मावि धनसरी हुँदै प्राथमिक तहका विद्यालयहरूमा समेत यो अभियान चलिरहेको छ।